हेलो, अनि वर्ल्ड कपको फुटबलको दुनियाँमा तपाईँलाई स्वागत छ, जहाँ यस्ता यस्ता म्याचहरू भइरहेका छन्। एभ्री म्याचलाई तपाईँ थ्रिल जसरी हेर्नुहुन्छ, एभ्री म्याच क्राइम मुभी जसरी हेरिराख्नुहुन्छ। जसको जहाँ पनि जे पनि भइदिन सक्छ यो म्याचमा जस्तो लागिरहेको छ। जब हामीले राउन्ड अफ 16का मात्र नभएर ग्रुप स्टेजका पनि पर्फर्मेन्सहरू हेऱ्यौँ, त्यहाँ हामीले छुट्टै प्रकारको खेल देख्यौँ। त्यो खेल यस्तो खेल थियो जहाँ हामीले ठुल्ठुलो टिमलाई पनि ग्रसित भइरहेको देखिरहेको थियौँ। यो केप भार्डेको ग्रुपको कुरा गर्ने हो भने उसले पहिल्यै गेममा नै स्पेनलाई स्तब्ध बनायो, अर्थात् 0-0मा रोकिदियो। स्पेन 2010को विश्वविजेता टोली हो, जहाँ अहिले पनि त्यही खालका पर्फर्मेन्स दिने प्लेयरहरू छन्, जहाँ लमिन यामालदेखि विश्वस्तरीय मिडफिल्डर मात्र नभएर विश्वस्तरीय डिफेन्डर सहित विश्वस्तरीय गोलकिपर पनि छन्। उनाई सिमोन जस्तो किप्परले दुईवटा किप्पर, जोन ग्रासिया बार्सिलोनाको र डेभिड राय आर्सनलको किप्परलाई बेन्चमा राखेको छ। यो हेर्न एकदम अचम्म लाग्ने कुरा हो, बट यो हामीले एक्सेप्ट गर्नुपर्छ। किप्परको मात्र भर हुँदैन जब डिफेन्डरले आफ्नो पर्फर्मेन्स दिन सक्दैन, डिफेन्डरको मात्र भर हुँदैन जब मिडफिल्डले आफ्नो पर्फर्मेन्स दिन सक्दैन, मिडफिल्डको मात्र भर हुँदैन स्ट्राइकरले आफ्नो पर्फर्मेन्स दिन सक्दैन, स्ट्राइकरको मात्र भर हुँदैन जहाँ गोलकिपरले आफ्नो पर्फर्मेन्स दिन सक्दैन। पर्फर्मेन्सको कुरा मात्र नभएर होल म्यानेजमेन्टले आफ्नो राम्रो पर्फेक्ट एउटा आफ्नोतिरबाट चाहिँ पर्फेक्ट त्यो डिसिजन दिन नसक्दा टिमले धेरै नै कुरा भोग्नु परेको हुन्छ। जब हामीले पर्फर्मेन्सको कुरा गर्छौँ, होल स्क्वाडकै पर्फर्मेन्स चाहिन्छ, 26 जनाको मात्र नभएर गएको एभ्री म्यानेजमेन्ट टिम, फिजियोदेखि सबै कुराहरूको चाहिँ त्यहाँ राम्रो कम्बिनेसन भएर एउटा रिजल्ट आउन जरुरी हुन्छ फुटबलमा। यो वर्ल्ड कपको कुरा गर्ने हो भने जब हामीले पर्फर्मेन्सको कुरा गऱ्यौँ, केप भार्डे जस्तो टिमले स्पेनलाई रोकिदियो 0-0मा। त्यसपछि उरुग्वेसँगको 2-2को ड्र, हामीले केप भार्डेलाई यो स्थानमा आउला भन्ने त्यति सोचेको थिएनौँ। उरुग्वेलाई 2-2मा रोकिसकेपछि तेस्रो गेममा उसले रोक्यो साउदी अरबलाई 0-0मा। 90 मिनटमा एउटा पनि म्याच नहार्दै चाहिँ राउन्ड अफ 32मा आएको केप भार्डेलाई चाहिँ हामीले नर्मल रूपमा चाहिँ लिएको थिएन। अर्जेन्टिनाले पनि प्रेस कन्फरेन्समा कुरा के आइरहेको थियो भन्दा, यो टिमलाई हामी नर्मल्ली नलिने, तर यो टिमलाई हामी बिट पनि गर्न सक्छौँ सक्दैनौँ भनेर त्यो कन्फिडेन्स पनि कोचमा प्लेयरमा थियो थिएन, त्यो पनि मलाई पर्सनली थाहा भएको थिएन। वर्ल्ड च्याम्पियन भएको हिसाबले जुन खालको पर्फर्मेन्स अर्जेन्टिनाले पस्किन खोजिरहेको थियो, त्यसलाई टोटल्ली ब्लक गरिदियो। ब्लक यसरी गर्यो कि जहाँबाट उम्किन गाह्रै नै पर्यो। फर्स्ट 29 मिनटमा मेस्सीले सानो ग्याप भेटाएर हानेको गोललाई चाहिँ हामीले लिड लिँदै फर्स्ट हाफबाट सेकेन्ड हाफमा जान्छौँ। सेकेन्ड हाफको 59 मिनटमा जब उसले पनि त्यही ग्याप खोजेर जब गोल हान्छ, हामी अचम्म पर्छौँ। इमी मार्टिनेजको धुजा धुजा हुन्छ, अर्थात् इमी मार्टिनेजबाट आशा गरेको जुन खालको पर्फर्मेन्स छ, त्यो चाहिँ त्यहाँनिर डाउट हुन्छ। हाम्रो डिफेन्स पनि यति कमजोर किन भएको, यति खाली किन भएको भन्ने खालको चाहिँ लागिरहेको हुन्थ्यो। त्यसपछि 90 मिनटसम्म अर्जेन्टिना जस्तो वर्ल्ड च्याम्पियन टिमलाई ड्रमा लिएर गयो। त्यसपछि 92 समथिङ मिनटमा चाहिँ लिसान्ड्रो मार्टिनेज लिचाले चाहिँ गोल हान्दै, म्याकालिस्टरको एसिस्टमा गोल हान्दै चाहिँ अर्को राउन्डमा लिनको लागि योग्य बनायो। तर केप भार्डे यतिकै छोड्नेवाला थिएन। जब हामीले केप भार्डेको पर्फर्मेन्स फर्स्ट हाफमा नै देख्यौँ, फर्स्ट हाफमा नै इक्वलाइज गर्ने अवस्था देख्यौँ। एक्स्ट्रा टाइमको फर्स्ट हाफमा यस्तो राम्रो गोल हानिदियो कि सिडनी भन्ने प्लेयरले, त्यो गोल हेर्न लायक नै थियो। यो टुर्नामेन्टको वान अफ the best गोलमध्ये एउटा हुन्छ होला, त्यो कुनै डाउट छैन। अनि एक्स्ट्रा टाइमको फर्स्ट हाफमा 2-2 हुन्छ। त्यसपछि अर्को हाफ अर्थात् एक्स्ट्रा टाइमको सेकेन्ड हाफमा जब जाने क्रममा अर्जेन्टिनाले नयाँ रणनीति लिएर मैदानमा उत्रिनु पर्ने थियो। जुन खालको प्रेसर वर्ल्ड च्याम्पियनमाथि पऱ्यो, अघिल्लोचोटि हामीले के लागेको थियो भन्दाखेरि अब अर्जेन्टिनाले वर्ल्ड कप विन गर्छ क्या, त्यस्तो प्रेसर सेसर केही लिने होइन, मस्त चिल पारामा जाने हो, गेम विन गऱ्यो भने ठिकै छ, विन गरेन भने चाहिँ केही आफ्नै सोचौँला भन्ने खालको चाहिँ लागेको थियो। तर फुटबलमा त्यस्तो नहुने रहेछ। जब हामीले आफ्नो वर्ल्ड कप च्याम्पियन टिमलाई मैदानमा देख्छौँ, त्यो पनि केप भार्डे जस्तो टिम, 67 ऱ्याङ्किङको टिम, योचोटि एउटा म्याच पनि नहारेको टिमको अगेन्स्टमा खेल्न धेरै नै हम्मे हम्मे पऱ्यो। लियोनल स्कोलोनीको 100औँ म्याच फ्रम अर्जेन्टिना हामीलाई धेरै नै पछिसम्म सताउनेवाला छ, दिमागमा धेरै कुरा सिकाएर गयो। त गए पनि सिकाएर गइस् भन्छ नि, त्यस्तो खालको धेरै कुरामा चाहिँ ज्ञान दिलाएर गयो केप भार्डेलाई। Thanks to Cape भार्डेको कोच, जसले चाहिँ यस्तो राम्रो कुरा के भनेको थियो भन्दाखेरि उसले चाहिँ लियोनल स्कोलोनीलाई एउटा म्याप जस्तो दिन्छ लियोनल स्कोलोनीलाई, अनि यो चाहिँ 10 आइल्यान्डले बनेको हाम्रो कन्ट्री हो, मेस्सीले नबिर्सोस्, यो टिमले नबिर्सोस्, हामी यस्तो फाइट ब्याक दिन्छौँ भनेर चाहिँ लियोनल स्कोलोनीले भनेको थियो। स्कोलोनी इमोसनल हुने मान्छे हो, बट आजको 111 समथिङ मिनटमा हानेको मेस्सीको एसिस्टमा आएको त्यो गोलले चाहिँ जुन खालको योगदान फुटबल इतिहासमा दिनेवाला छ, त्यो आउने दिनहरूमा देख्ने नै वाला छौँ। केप भार्डे चाहे टुले हारेको होस्, बट उसले सबैको मन जितेर चाहिँ घर फर्किनेवाला छ। एउटा साउथ अफ्रिकातिरको सानो टापु जसले चाहिँ यस्तो राम्रो पर्फर्मेन्स गरेर गयो, आउने वर्ल्ड कपमा हामी हेर्नेवाला छौँ। भोजिनाको पर्फर्मेन्स त अब 40 वर्ष भइसकेको छ, आउँछ आउँदैन थाहा छैन, बट the way Cape भार्डेले यो वर्ल्ड कपमा आफ्नो पर्फर्मेन्स दिलायो, the way Cape भार्डेले आफ्नो 100% जी ज्यान दियो, यसको चाहिँ हामी सधैँ नै तारिफ गर्नेवाला छौँ। अनि thanks to भोजिना, जसले चाहिँ 8 सेभ गरेर चाहिँ world football fan, world football क्लबहरूको चाहिँ ध्यान आफ्नोतिर तानेको छ, 20 मिलियन क्रस गरेको छ इन्स्टाग्राम फलोवर लिस्टमा चाहिँ। अनि अब चाहिँ उसको विज्ञापन होला कन्ट्रीको। अब के अरे, त्यो घुम्ने मान्छेहरू पनि त्यति नै जाला। 2.3 बिलियनजनाले आज बिहानको म्याच हेरेको थियो। 3:45बाट सुरु भएको म्याचमा चाहिँ हामीले सोच्योभन्दा एकदम बवाल थ्रिल चाहिँ भेटाएका थियौँ। यस्तै गेमहरूको आशा राउन्ड अफ 16मा पनि हामी गर्नेवाला नै छौँ। वर्ल्ड च्याम्पियन होला आफ्नो ठाउँमा, बट केप भार्डेको अगेन्स्टमा, सानसानो टिम, अन्डरडग टिमको अगेन्स्टमा चाहिँ जहिले नै गर्षित हुने गरेका छन् ठुल्ठुला टिमहरू पनि। I really appreciate the performance of Lionel Messi from our side, जसले चाहिँ मेसीले चाहिँ 8.7को रेटिङको आधारमा चाहिँ मात्र नभएर, हामी रेटिङ मात्र कुरा नगरौँ, मेसीको आजको पर्फर्मेन्स थियो, उसले 6 सुट एन्ड टार्गेट हानेको थियो। इफ त्योभन्दा बेटर खेलिदिएको भए के हुन्थ्यो जस्तो लागिरहेको थियो। त्यस्तै थिएगो आल्माडाको सोचे अनुरूपको पर्फर्मेन्स आउनु भएको भए अझ मजा आउँथ्यो भने हामीले लौटारो मार्टिनेज र जुलियन अल्भारेजबाट चाहिँ त्यो खालको पर्फर्मेन्स पाउन सकेनौँ। त्यो आशा छ, अझ पनि राउन्ड अफ 16 आएको छ। हामीले आफ्नो प्लेयर चलाउन् होइन, हाम्रो डिफेन्स मात्र कति चल्ने, हाम्रो मिडफिल्ड मात्र कति चल्ने होइन, हाम्रो स्ट्राइकर पनि, मेन स्ट्राइकर पनि चलाउन्, मेस्सी बाहेक अरू पनि चलाउन्। अर्को वर्ल्ड कपको लागि हामी अझ तयारी भएर बस्नुपर्छ, सशक्त हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचिसकेका छौँ। मेस्सी बिनाको अर्को वर्ल्ड कप फल्लो हुन्छ नै, बट हाम्रो अरू प्लेयरले पनि त्यही खालको पर्फर्मेन्स आओस् न भन्ने चाहिँ आशा गरेको हुन्छु। अझसम्म पनि लौटारो मार्टिनेज र जुलियन अल्भारेजबाट त्यो खालको पर्फर्मेन्स आएको छैन। अल्भारेज भर्खर इन्जुरीबाट रिटर्न भएको हो भने यो मार्टिनेजको पनि त्यस्तै त्यस्तै नै छ। बट अब चाहिँ आफूलाई माथि उठाउनै पर्छ, जसरी हुन्छ आफ्नो पर्फर्मेन्स दिलाउनै पर्छ। I personally salute Cape भार्डेको team होइन, जसले चाहिँ यस्तो राम्रो पर्फर्मेन्स दिएर निस्किसकेका छन्। I always respect the team जसले चाहिँ यस्तो पर्फर्मेन्स दिएर निस्किनेवाला छन्। अब राउन्ड अफ 16मा चाहिँ हाम्रो म्याच हुनेवाला छ इजिप्टसँग। हिजो राति इजिप्टले अस्ट्रेलियालाई 1-1को इक्वलाइजमा चाहिँ एक्स्ट्रा टाइममा गएको थियो, त्यहाँ चाहिँ 4-3ले हराइसकेको छ। सो इजिप्टबाट मोहम्मद साला र अर्जेन्टिनाबाट मेस्सी हेर्न एकदम रोमाञ्चक हुनेवाला छ। अब नकआउट स्टेजका गेमहरू सकेसँगै चाहिँ अब कुरा आइरहेको छ प्यारुगे फ्रान्सको कुरा पनि, अनि क्यानाडा मोरोक्को कुरा, पोर्चुगल स्पेनको कुरा, युएसए बेल्जियमको कुरा, स्विजरल्यान्ड कोलम्बियाको कुरा, अर्जेन्टिना इजिप्ट भइहाल्यो, मेक्सिको इङ्ल्यान्डको कुरा, अनि ब्राजिल नर्वेको कुरा चाहिँ एकदम मजाको गेम हुनेवाला छन्। सो राउन्ड अफ 16को लागि तपाईँहरू रेडी हुनुहुन्छ कि नै? म चाहिँ पर्सनली रेडी छु। आज रातिबाट म्याच हुनेवाला छ, क्यानाडा र मोरोक्कोबाट सुरु हुनेवाला छ। Let's go for round of 16. Thank you everyone for watching my video. Thank you so much. Bye. मेरो भिडियो हेर्नुभयो? सर्टवाला हेर्नुभयो? ल, बाई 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 बाई।